थाहा छ तिमी प्रेममा छौ जब तिमी राति सुत्न चाहँदैनौ, किनभने तिम्रो वास्तविकता सपनाभन्दा प्यारो छ। नमस्कार, कार्यक्रम तपाईं र मको आजको छैटौं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तोता म अमृत सुनार। कार्यक्रम तपाईं र म यहाँहरू हाम्रो फेसबुक पेज र युट्युब च्यानल सधैँको अनलाइन टिभी मार्फत सुन्न सक्नुहुन्छ। आज हामीलाई पोखराबाट समिक्षा अर्यालजीले एउटा रहस्यमय प्रेम कथा लेखी पठाउनु भएको छ, जसको शीर्षक छ रेलवे जक्सन। रेलवे जक्सनको भाग 1 लिएर आज म तपाईहरूमाझ प्रस्तुत भएको छु। कार्यक्रम कस्तो लाग्छ सुनिसके पछाडि सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। Railway junction. सामाजिक सञ्जाल पनि अद्भुतको रहेछ। बाल्यकालमा यसको केही पनि गुरुत्व लाग्दैनथ्यो। आजको दिनमा 25 वर्ष पार गरियो। समयको लम्बाइसँगै यसको गरिमा बुझिँदैछ। भन्छन् बाटिकामा सैर गर्दा कैयौँ छेस्काले बिजाउँछन्। त्यस तथ्यको सिद्धान्त एक हतियार जस्तो लाग्छ। दोषी त सफर रहेछ। यति भन्न साथ निश्चलको गह भरिएर आउँछ। आज उनी चौकीको हिरासतमा छन्। उनको आफ्नो नरम स्वभाव ग्रहण गर्दा हासिल गरेको सौगात नै अन्तिम पलहरू रहेछन्। उनी आफूलाई हौसला दिँदै भन्छन्, तैँले उचित कार्य गरेको छस्। यदि दोषीलाई सजाय दिन आफ्नो प्राणको आहुति दिनुपर्छ भने पनि म आफूलाई समर्पण गर्न तयार छु। तर दोषीलाई सजाय दिँदा एक निर्दोषले सजाय भोग्नु परे त्योभन्दा ठुलो पाप केही हुँदैन। एउटा शरीरको मिलनले हजारौं मनुष्यको निज धार परिवर्तन गर्न सक्नु नै धर्म हो। उनको जन्म याचक परिवारमा भएको थियो। उनलाई समाजले दरिद्रको नाउँ दिएको थियो, तर उनको मन सधन थियो। समुद्रभित्रको हल्कोको बाहिरी आवरणले उसको बलियोपनको चित्रण गर्न सक्दैन। उनले जीवनमा भोगेका दुःखको सङ्ग्रामको भारी भन्दा विद्यालयमा विद्यार्थीले भोग्नुपर्ने झोलाको भारी हलुङ्गो थियो। जीवन र मरणबीचको खेलमा अल्झिएको त्यो पासो छ, जुन पासोमा अल्झिँदा कैयौँ न्यायहरूको अभिशाप लाग्थ्यो। उनले यस धरतीमा प्रथम पाइला मातातीर्थ औँसीको दिन टेकेका थिए। उनको निडर स्वभाव देखेर डाक्टर चकित हुन्थे। नवजात शिशुको ओठको निरन्तर मुस्कान र निडर स्वभाव देख्दा भविष्यको नायक भनेर जो कोहीले अनुमान गर्न सक्थे। उनको आँखामा रेलको दृश्य र यामिनीमा अर्थात् कानमा रेलको चुस्त बारम्बार दोहोरिरहन्छ। उनी जेलमा आफ्नो कोठाको भित्ता ठोक्दै गुनगुनाइरहन्छन्। हामीले रोमियो जुलियटको कहानीलाई इतिहासमा रचेको प्रेमगाथा भनेर सुनेका छौँ, तर यस कहानीको मूल पात्र निश्चलको कहानी प्रेम र समर्पणको थियो, जुन प्रेम सम्बन्ध धर्म र जातको मिलनको लागि थियो। कुनै पनि सम्बन्ध आफ्नो कर्तव्यभन्दा ठुलो हुँदैन। यस धरतीमा कैयौँ कोखहरूबाट सपुतको जन्मरणको श्रृङ्खला चलिरह्यो अनि कुनै पोख पनि आहुति हुँदा डगमगाएन। उनलाई पूर्वावस्थादेखि नै साहित्यमा लगाव थियो। उनले 14 वर्षको उमेरदेखि नै निरन्तर कलम चलाइराखे। उनलाई पारिवारिक समस्याले घेरेको थियो, तसर्थ यस क्षेत्रमा उत्पादन मिल्न असहज हुन्छ कि भन्ने आशंका लाग्थ्यो। खाने मुखलाई जुवाले छेक्दैन भन्ने भनाइलाई सरोकार गरेर तत्पर आफ्नो रुचिलाई निरन्तरता दिन्छन्। विद्यालयमा अन्तर्विद्यालय कविता प्रतियोगिताको आयोजना हुँदा सर्वोत्कृष्ट वाचन गरी दर्शकको मन जित्न सफल हुन्थे। उनी एक उपन्यास लेख्ने सुरमा पनि थिए। कविता प्रतियोगितामा जाने सन्दर्भमा एउटी केटीसँग भेट हुन्छ। उनी त्यस बखत कक्षा 9 मा अध्ययनरत थिए। उनले आफूलाई नै आफ्नो ठुलो प्रतिस्पर्धी ठान्थे। उनको ती केटीसँगको भेटपछि प्रतिस्पर्धीप्रतिको उनको सोचमा परिवर्तन आउँछ। उनीहरूबीचको पहिलो भेट नै निकै अविस्मरणीय हुन्छ। उनीसँगै बोल्नका निम्ति पहिलोपटक सामाजिक सञ्जालमा आफ्नो आइडी खोल्छन्। अझ साहित्यिक मञ्चले उनीहरूलाई निकट ल्याउन सहायता गर्दै थियो। 9 कक्षादेखिको आपसी चिनजान र अटल सम्बन्ध 12 कक्षासम्म यथावत थियो। भाग्यको खेल भनौँ या समयको हस्तक्षेप, उनीहरूको मिलन अस्वीकार्य हुन्छ। 12 कक्षापछि उनीहरूको वियोग हुन्छ। उनी न्यून फेरको आदि बनी डुबाएर गइन्। कहिलेकाहीँ त डुब्नु पनि उचित कार्य रहेछ। सामाजिक सञ्जालमा सक्रिय बनाएर गइन्। उनको 4 दिनदेखि ध्यान भङ्ग भएको थियो। उनी ध्यान आटिलो बनाउन सामाजिक सञ्जालकै सहारा लिन्थे। आफ्नो अध्ययनलाई अगाडि बढाउँदै जान्छन्। साहित्यिक मञ्चद्वारा प्रदान गरिएको ज्ञानको भरिपूर्ण उपयोग गर्छन्। फेसबुकमा थुप्रै साहित्यिक पोस्टहरू हेर्दै समय व्यतीत गर्छन्। उनी 12 कक्षाको वार्षिक परीक्षामा उत्कृष्ट अङ्क ल्याउन सफल हुन्छन्। उनी ब्याचलर पढ्ने बेलामा कुन विषय अध्ययन गर्ने सन्दर्भमा अन्यलमा परेका थिएनन्। साहित्यमा रुचि थियो, यो रुचिलाई फस्टाउन यही विषयमा अध्ययन गर्ने अठोट लिन्छन्।
यसै सन्दर्भमा उनको सामाजिक सञ्जालमा एक मुस्लिम समुदायकी युवतीसँग भेट हुन्छ। उनीहरूको रुचिमा समानता भेटिन्छ। उनीहरूबीच साहित्यको कारणले निकटता बढ्दै जान्छ। पश्चिमका हिन्दू समुदायमा जन्मिएका निश्चल र पूर्व घर भएकी बहुमुखी प्रतिभाकी धनी मुस्लिम समुदायकी सोफियाबीचको धर्मको भेद भए तापनि विवेचनामा अभेद थियो। सोफियाको साहित्य क्षेत्रमा रुचि भए तापनि स्वास्थ्य क्षेत्रमा प्रवेश गरेकी थिइन्। सञ्जालमा भएको मेल अवतृप्त थिएन। उनीहरूबीच नम्बर साटिन्छ। घन्टौँ बेरसम्म कुराकानी हुँदा शब्दहरू रिक्त हुन्थे। 21औं वर्षको उमेरमा भएको प्रेम सम्बन्धले आगामी दिनमा कस्तो परत्व घट्छ भनेर आशंका गरिएको थिएन। सोफिया अध्ययनको निम्ति निश्चलको सहरतिर झर्छिन्। उनीसँगको पहिलो भेट मेरो पुलकित आसनमा हुन्छ। हामी दुवैजना जीवनका तिता मिठा सङ्गालाहरू पलेसो गर्नेछौँ। धर्ममा फरक, धारमा एक हाम्रो खाँटी प्रेमलाई समाजले एक दिन स्वीकार्नेछ। यी सपनाहरूको पासोमा बेरिएको निश्चल विगत दिनको तितो रहस्यको डोरीको बारेमा अपरिचित थिए। परिवारमा विवाहको लागि एकपटक दबाब गरिएको थियो। त्यस समस्याबाट मुक्त हुन सहरमा अध्ययनको निम्ति आएकी थिइन्। सोफियाको दाजु आफ्नी बहिनीको चियो गर्न पोख्त थिए। उनका दाजुले निश्चलको र उनको प्रेम सम्बन्धको बारेमा थाहा पाइसकेका थिए। उनी यिनीहरूको प्रेमको विद्रोही थिए। बहिनीको एकपटकको अनुरोधमा दाईले बहिनीप्रति सहानुभूति देखाउँदिए। सोफिया आफ्नो दाजुसँगको उनको प्रेम विश्वासलाई टुट्न नदिने प्रतिज्ञा गर्थिन्। पोखराबाट समिक्षा अर्यालजीले लेखी पठाएको रहस्यमय प्रेम कथा रेलवे जङ्क्सनको पार्ट 1 मैले त्यहाँहरूलाई वाचन गरेर सुनाएँ। पार्ट 2 लिएर हामी छिट्टै तपाईँहरूमाझ उपस्थित हुनेछौँ। कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। धन्यवाद।